माया मलाई महँगो उपहार होइन, बस तिम्रो साथ, माया अनि केयर भए पुग्छ। तिम्रो अमूल्य समय, तिम्रो मिठो बोली, वचन अनि राम्रो व्यवहार भए पुग्छ। तिमी मेरो खुसी हौ अनि म तिम्रो खुसी। दुई मन मिले बिताउला नि यो जुनी हाँसी खुसी। बस दूरीले हामी जति नै टाढा हुन पुगे पनि हरपल तिमी मेरो साथमै भएको महसुस गर्न पाऊँ। अनि यसै गरी सधैँ तिमी मेरो मन मस्तिष्कमा अनि हर धड्कनमा महसुस गर्न पाऊँ। तिमीसँग भेटेपछि लाग्छ जीवनमा सबै कुरा बदलियो। मुस्कुराउन बिर्सेको थिएँ मैले, आफूलाई केयर गर्नै बिर्सेको थिएँ मैले, आफूलाई माया गर्नै बिर्सेको थिएँ। तर जब तिमी मेरो जीवनमा आयौ नि प्यारो मान्छे, लाग्छ मुहारमा छुट्टै मुस्कुराहट आएको छ। जीवन खुसीको रङहरूले भरिँदैछ। हिजोको दिनमा एक्लो थिएँ म, बट आज लाग्दैछ मेरो पनि कोही त छ जो मेरो साथमा छ, जसले मलाई धेरै माया गर्छ, जसले मलाई आफ्नोपनको महसुस दिलाउँछ, जसले मेरो दुःख सुख बुझेको छ अनि जीवन जिउने बाटो देखाएको छ।
खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु सम्हालेर दिन तिमीलाई।
तिमीलाई हेरेर कहिले नअघाउन् यी मेरा आँखाहरू, तिमीलाई माया गरेर कहिले नथाकुन् यी मेरा मनहरू। सुन न प्रिय मान्छे, तिमीलाई यति धेरै माया दिन मन छ नि, सायद तिमीले कल्पना पनि गर्न सक्ने छैनौ। म तिम्रो सोचभन्दा पर गएर तिम्रो मायामा हराउन चाहन्छु, तिम्रो न्यानो साथ महसुस गर्न चाहन्छु अनि तिमीले सोचेभन्दा बढी खुसी म तिमीलाई दिन चाहन्छु। प्रिय मान्छे, यति धेरै माया अनि केयर गर्ने मान्छे त तिमीले यो जुनी त के कुनै जुनीमा पनि पाउने छैनौ। त्यति धेरै माया म तिमीलाई गर्नेछु। बस तिमी मेरो मन कहिले नदुखाइदिनु अनि तिमीले मेरो साथ कहिले नछोडिदिनु है प्रिय मान्छे।
तिम्रै हो माया, तिम्रै हो नजर।
जबदेखि तिमीसँग भेट भयो, लाग्छ जीवनको नयाँ सुरुवात भयो। बस तिमीलाई हेरेर जिउन मन लाग्छ, तिम्रो लागि सपनाहरू देख्न मन लाग्छ, तिमीलाई खुसी पार्न अनि खुसी भएको हेर्न मन लाग्छ। थाहा छैन अन्त्यमा के पाउँछु, के थाहा छैन अन्त्यमा के पाउँछु, तर तिम्रो असाध्यै माया लाग्छ, तिम्रो भरोसा लाग्छ अनि आफ्नोभन्दा बढी विश्वास लाग्छ। माया, मेरो कथाको तिमी एक पात्र बनिदिए पुग्छ, मेरो मायाको सार बनिदिए पुग्छ, मेरो प्रेमको दुनियाँ बनिदिए पुग्छ। मैले त टाढैबाट तिमीलाई माया गरेँ, तिमीलाई हदभन्दा बढी चाहेँ, तिमीले पनि मलाई त्यति नै चाहिदिए पुग्छ। यहाँ कैयौँको माया उदाहरण बने, युगौँ युगसम्म अमर भए, तर मलाई तिम्रो माया, तिम्रो केयर अनि तिम्रो चाह, बस यो जुनिलाई यति मात्र भए पनि पुग्छ। माया। थाहा छ माया, दूरीले हामी टाढा छौँ, भेट्न मन लाग्दा भेट्न सक्दैनौँ, महिनौ अनि वर्षौँ कुर्नुपर्छ भेट्नलाई। तर तिमी नआत्तिनु, म जहाँ छु सधैँ तिम्रो नै छु अनि तिमी जहाँ रहे पनि सधैँ मेरै भइबस्नु। आउनेछन् हाम्रो पनि ती मिलनका दिन, खुसीले एकअर्काको अँगालोमा बाँधिने दिन अनि तिम्रो मुहार हेरेरै बिताउने दिन। बस दायाँ बायाँ नगर्नु है तिमीले, म हाम्रो पर्खाइलाई अवश्य मेटाउनेछु एक दिन। माया। तिमी नै त त्यो व्यक्ति हौ नि जसले मेरो दुःख सुख बुझेको छ, मेरो हर सङ्घर्षमा साथ दिएको छ, मेरो हरेक राम्रो नराम्रो समयमा मेरो साथ उभिएको छ।
अनि म तिम्रो मन कसरी दुखाउन सक्छु र? तिमीलाई आफूबाट टाढा कसरी राख्न सक्छु र? म तिमीलाई कसरी निराश पार्न सक्छु र? प्यारो मान्छे, बस तिमी कहिले मन नफेर्नु, आफ्नो र अरूको बीच कहिले तुलना नगर्नु। तिमी मेरो लागि सबसे बेस्ट छौ, यति कुरा तिमीले बुझ्नु है प्यारो मान्छे। प्यारो मान्छे, तिम्रो साथ पाए जीवनको हरेक मोडमा अघि बढ्ने हौसला मिल्नेछ। तिमीले थामे यी मेरा हातहरू जीवनको यात्रामा सँगसँगै हिँड्नेछौँ। कहिले पनि नछुटिने साथ हुनेछ हाम्रो। बस तिमीले मेरो सङ्घर्ष बुझिदिनु। हरेक दुःख सुखका पलहरूमा तिमी मेरो साथ भइदिनु। अरू त म के नै भन्न सक्छु र तिमीलाई, बस तिमीले मलाई बुझिदिए पुग्छ। तिमीले यो जीवनभर मेरो साथ दिए पुग्छ। बुझ्यौ प्यारो मान्छे? माया, दूरीले हामी धेरै टाढा छौँ, तर पनि मनको दूरी भने सधैँ यसै गरी नजिक भइरहोस्। तिम्रो माया, तिम्रो साथ यसै गरी पाइरहँ। तिमीबाट कहिले टाढा हुन नपरोस्। म पनि तिम्रो हरेक दुःख सुखमा साथ दिने बाचा गर्छु। हामी दूरीले जति नै टाढा भए पनि तिमीलाई आँखा चिम्लेर भरोसा गर्नेछु, विश्वास गर्नेछु, किनकि तिमी नै मेरो प्रेमको सुरुवात हौ अनि अन्त्य पनि तिमी नै। बुझ्यौ नि माया?
तेरा मुझसे है पहले का नाता कोई।
तिमी चिन्ता नगर न है प्यारो मान्छे। आज हामी एकअर्काबाट कोसौँ टाढा छौँ, कुनै भेटघाट छैन, तर पनि मनको दूरीले हामी सधैँ नजिक छौँ। तिमीले मेरो सङ्घर्ष बुझिदिनु। म तिम्रो पर्खाइको पीडा अवश्य बुझ्नेछु। बस केही समय त हो, भविष्यको दिनहरू सुनौलो हामी अवश्य बनाउनेछौँ है प्यारो मान्छे। तिमी रिसाए म फकाउला, के तिमी रिसाए म फकाउला, अनि म रिसाए तिमीले फकाउनु। तिमी मात्र त छौ मेरो लागि बोल्ने, मेरो हर गल्तीहरूमा सम्झाउने, मेरो हर कुरालाई विश्वास गर्ने। अनि सुन प्रिय मान्छे, जिन्दगीमा धेरै गल्तीहरू होलान् मबाट, त्यसमा तिमीले सम्झाउनु है, कराउनु है, तर प्लिज मलाई छोडेर कतै नजानु है प्लिज।
तिम्रो त्यो अङ्गालोमा बोलाएर हेर न, आउँछु म छाडी।